धनुषाको धनुषाधाम नगरपालिका 4 स्थित 100 वर्ष अघिदेखि आबादी भएको यो चिरैया गाउँ हो, जहाँ 100 घरधुरी छन्। 50 वर्ष अघि बाबु केसी अधिकारीले बेचेको तर जग्गा किन्नेहरूका नाममा रजिस्ट्रेसन पास नभएको जग्गामा 20 घरधुरी बसोबास गर्दै आएका छन्। केसी अधिकारीको मृत्यु भइसकेको र पटक पटक ताकेता गरे पनि अधिकारीका छोराहरूले कुनै सुनवाई नगरेपछि यो जग्गामा घरबास बनाई बसिरहेकाहरू तनावमा छन्।
50 वर्ष ऊपर भल बाँसके, बुझलियै। आ पाइ ताइ सब दऽ देने छियै, केसी अधिकारीके दऽ देने छियै। आ ई रामदयालके नामसँ ओ बन्डा ओकरा सुने भेलै तऽ दिनकर तीनू भाइएके नामसँ एलै। आब हमरा रजिस्टर नहि करी, पाइ माँगि रहल है आब।
हाम्रो बाबुहरू भन्दैछ 500 कट्ठा लिएको थियो त्यही जमानामा। अब हेर्नु, हाम्रो उमेर अहिले 55 चल्दैछ, हाम्रो जन्म त्यो भएको त्यही बेलामा लिएको यो जमिन। अहिले जमिन पास गर्दैन, यो भन्छ पैसा दिनु रे, पैसा दिनु रे, हाम्रो पैसा दियो तब पास गर्छु। अब हामीहरू गरिबहरू कहाँबाट दिनु सक्छु पैसा?
मालपोतको मोठ श्रेष्ठ अनुसार अदालतको फैसला बमोजिम यो जग्गा केसी अधिकारीका छोरा भरत कुमार यादव लगायत 3 जनाको नाममा 2080 असोज 4 गते कायम भएको देखिन्छ। धनुषाको साबिक तेजनगर गाविस 8मा किता नम्बर 307 क को 1 बिघा 5 धुर यो जग्गा हाल धनुषाधाम नगरपालिका 4मा पर्छ। तर वडा नम्बर 7 का अध्यक्ष हेमनारायण यादवको 2081 फागुन 18 गते चलानी नम्बर 744 को सिफारिस बमोजिम 2081 फागुन 22 गते किता काट गरी लेनदेनको आधारमा 1 बिघा 5 धुर मध्ये 4 कट्ठा 16 धुरभन्दा बढी जग्गा 6 जनाको नाममा रजिस्ट्रेसन पास भएको भेटिएको छ।
कुन जग्गा कुन किता जग्गा कुन वडामा पर्छ भन्ने सबै अपडेट हामी हुन नसक्ने र कामको चापको कारणले पनि त्यो सबै अपडेट हुन नसक्ने अवस्थाले गर्दाखेरि भुलवश उक्त जग्गा रजिस्ट्रेसन हुन गएको भन्ने मैले उहाँहरूको प्रतिक्रिया पाएको छु।
7.75 कट्ठा खेत बेचने भरत यादव आ ओ अखनो फेरो कि पैसा मांगि रहल हवे। ओकरा राखू, हमरा जगह के राखू कि पैसा पूरा हवे ल लेन, पूरा सी चुक्ति छी कऽ देने, आ तब हमरा फेरो राखू कि पैसा मांगे हवे।
मालपोतका कर्मचारीहरूले घुस लिएर जग्गा नामसारी गरिदिएको आरोप छ। अधिकार क्षेत्र बाहिर गएर 7 नम्बर वडाका अध्यक्ष यादवको सिफारिस अनुसार पास भएको जग्गाको छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत चासो देखाएको छ।
स्थलगत रूपमा सरजमिन मुचुल्का पनि तयार भइसकेको छ र वडा नम्बर 4 र 7 को वडा अध्यक्षको बिचमा रहेको आपसी द्वन्द्वको कारणले यो सब हुन गएको भन्ने हाम्रो निष्कर्ष रहेको छ।
केसी अधिकारीसँग खरिद गरेको जग्गा आफ्नो नाममा रजिस्ट्रेसन गराइदिन लामो समयदेखि घरबास बनाई बसोबास गरिरहेका घर परिवारले धनुषाधाम नगरपालिका र अधिकारीका छोराहरूको बसोबास रहेको विदेह नगरपालिकामा गुहारेका छन्। यस विषयमा दुई पक्षबीच छलफल भए पनि अझै टुङ्गो लाग्न सकेको छैन। सरकारवालाले सत्य तथ्य छानबिन गरी न्याय निसाफ गर्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, चिरैया, धनुषाधाम नगरपालिका, धनुषा।